Good morning from my house. टुडेको भ्लग आज स्टार्ट भइरहेको छ। अनि आज चाहिँ हाम्रो मेरो मम्मीसँग मिठो कुरा गर्ने भनेर भ्लग स्टार्ट गरिरहेको छु। मेरो मम्मीले चाहिँ अर्ग्यानिक साग
रायो साग।
देख्न सक्नुहुन्छ, रायोको साग। अच्छा,
कस्तो दामी छ,
यस्तो दामी छ। र मम्मी हेर्दा यस्तो दामी कटिङ हानिराख्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यो रायोको साग अनि के पकाउने, आलुसँग मिक्स हो,
बँदेललाई हो, बँदेललाई।
मान्छेलाई होइन।
होइन।
अनि यस्तो दामी साग अनि बँदेललाई।
हो, खाने भने भरे पकाइदिउँला नि अहिले।
तरकारी चाहिँ के खाने आज?
सकिन्छ। ऊ निगुरो छ त, निगुरो छ।
निगुरो। हाम्रो नेपालको जङ्गलमा पाउने निगुरो कसलाई थाहा छ कमेन्ट गर्नु होला कृपया होइन। त्यो चाहिँ हाम्रो चाहिँ आजको तरकारी रहेछ। अनि म चाहिँ यहाँ के काम गर्नु पर्यो भने हाम्रो चाहिँ यहाँनिर दुईजना हुनुहुन्छ। के हुनुहुन्छ भने ए ट्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ, यो भनेको मामु हो, यो भनेको छोरी हो। मामु छोरी सँगै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भोक लाग्यो अरे क्या। अनि उहाँ देख्न सक्नुहुन्छ पराल, उहाँहरूको खजाना उहाँ छ। अनि त्यो खजाना चाहिँ ल्याएर उहाँहरूलाई खुवाउनु पर्नेछ। पर्ख ल, पर्खिनुहोस् तपाईँहरू, एकछिन वेट गर्नुहोस्, धैर्य गर्नुहोस्, म तानेर लिएर आउँछु ल। ला ला ला, मौसम यस्तो दामी छ आमामा, पानी परेर पानी परेर होइन, बल्ल उग्रेकै छैन, ज्यापै छ है, ज्यापै। अनि तपाईँलाई म के देखाउँछु भने नि, म यहाँ एउटा कुरा देखाउन लागिरहेको छु। के देखाउने भने हाम्रो लक्की चाहिँ हग्दैछ क्या, हग्दैछ टोइलेटमा। उहाँ यहाँ हेर्नु ल, यहाँ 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 हग यहाँनिर हग्दै, म अलिकति मात्रै देखाएँ ल, हग्दैछ। पानी यार रातभरि नै आयो यार आज पानी छ। र पानी आउँदा चाहिँ मजाले सुत्यो, भोलि पल्टाइ पल्टाइ मजाले निन्द्रा लाग्यो क्या। पानी पर्दाखेरि चाहिँ मजाले निन्द्रा लाग्छ। अनि खुवाउनु पर्छ यसरी। कति साह्रो रहेछ हौ। हाम्रोतिर चाहिँ यसलाई परालको माछ भन्छ क्या, परालको माछ भन्छ होइन। अनि कुन्यु भन्छ, ए कुन्यु त भन्दैन, कुन्यु त धानलाई, धान राखेकोलाई भन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ गाइजहरू, साथीहरू, कृपया भन्नुहोला मेरो भ्लगमा हेर्नुहुने महानुभावहरूले भन्नुहोला है त। तिमी चाहिँ किन आएको फेरि? हँ, चल्नलाई पो आउँछ त, जाऊ उता। अँ गरेर हेर, के अरे हात पनि धोएको छैन, यहाँ डाइरेक्ट चल्नलाई आउँदैछ। छि, जाऊ जाऊ, हात धो, हात धो, साबुन पानीले ट्याक्क हात धुने। म आउँदाखेरि सक्ने। अनि त्यसै भाइ पढ्दैछ क्या, अनि पढ्दा पढ्दै अँ आयो अरे। अनि 2 लिटर जति चाहिँ झारेर आएछ, 2 लिटर झाऱ्यौ नि, अँ फेरि चल्दैछ। नछौ है मलाई, अहिले अँ गरेर हात धुने भन्दैछ अहिले, जाऊ छिटो। दुई पाती हगेर आएर मलाई चल्दैछ, जाऊ छिटो। अब फेरि अब खाजा पाक्दैछ, फेरि खाजा खाने, अब फेरि एकछिन हग्ने गइहाल्ने अगुवा। दिनमा त 4 चोटि मात्र हग्छ हौ यो त। छ्या, जाऊ जाऊ जाऊ। अँ तेरीमा फटा कति हग्यौ? त्यत्रो रास हग्यौ? अनि सकिहाल्यो त्यतिमा। अनि खोइ पेटमा त अझै छ जस्तो छ त, पेटमा त अझै छ जस्तो छ त, छैन? जाऊ जाऊ जाऊ, हातमा हात धौ होइन। अनि म एकछिन आउँछु। हिजो मेरो भाइलाई यस्तो बिजोग भयो, भाइको एक्जाम थियो। अनि के अरे म यहाँदेखि धरान जानुपर्ने क्या फेरि एक्जाम दिनलाई। अनि यहाँदेखि लगभग 1 घन्टा जति लाग्छ। अनि 10 बजे पुग्नु भनेको थियो, 9 बजे नै पुग्यो, 9 बजे नै घरदेखि हिँड्यो। अनि त्यति बेला खाना पाएको थिएन, खाजा खाएर हिँडेको। अनि 10 बजे पुग्यो। अनि 11 बजेदेखि एक्जाम स्टार्ट। भाइ केही खान्छस् भन्छु, नखाने भन्छ, नखाने भन्छ। अनि एक्जाम पनि फेरि 2 घन्टाको रहेछ। 11देखि पसेको, 12 1 निक्लिँदाखेरि त 1:30 भएको थियो। ए केटो त भोकले पुरै हस भएछ। निक्लेपछि त काका म यो पनि खाने त्यो पनि खाने भन्छ यो। अनि के खायो भाइले? चाउमिन खायो, चाउमिन किन्दै चाउमिन खायो, जुस खायो। त्यसपछि त बोल्न थालिहाल्यो, नभए त ए झगडा गरेर रुन खोजेर हिजो लास्टै खरिएछ केटो। ल पराल पुग्यो, अब यसलाई ढ्याक्क बोकेर ल ल ल ल ल माईहरू खानु होला। ल ए सेम सेम छ नि। यो हाम्रो ठुली माई, यो हाम्रो सानी माई। सानी माई यता हेरिदिनु एकचोटि। ओइ नहान्नु न त्यसरी, उसको बेबीलाई चलायो भनेर होला। ए तिम्रो बुबु चलाइदिन्छु म पर्ख ल। ए यहाँ छ बुबु, बुबु खाने। ए अलिअलि आउँदैछ अहिले। ए खाइदिउँ ल। भाइ बुबु खाने आऊ, यो मैले त खाइरहेको छु त। आऊ ए आऊ आऊ न फ्रेस, यहाँ आऊ त, आऊ न, आऊ खाने भाइ। यहाँ हेर, यस्तो कसैले खानुभएको छ यसरी? यस्तो मिठो हुन्छ। ए मकै पनि यत्रो यत्रो हुँदैछ। अब यो जुङ्गा पलाउँदैछ। अब यो यत्रो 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 हुन्छ, घोङ्गा हुन्छ। अनि त्यसपछि यसलाई ड्याक्क पोलेर खाने हो है।
अनि दादालाई पनि बोलाउने।
त्यहाँ के भयो? पर्खिनु त, रोक्नु न एकछिन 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 न। के भएर मरेको? हेर्नु न गाइजहरू, हाम्रो कुखुरै मरेछ। के भयो र? चेप्टेर हो अनि?
यो त्यो
ल्या हेर्नु त उङ्गिरहेको कुखुराहरू, कुखुरामा साँच्चै बर्ड फ्लू आएको छ भन्थ्यो, हो रहेछ यार। यसरी सानो सानो कुखुराहरू टपक टपक मर्न थाल्यो। बर्ड फ्लू आएको छ नि मम्मी, साँच्चै थाहा छ कि छैन तपाईँ? हो नि, अहिले ब्रोइलर कुखुरै पाउनु छोडिरहेछ हो। थाहा चाहिँ छैन। यो हाम्रो काँक्राको बोटो कति फुलिरहेछ, यहाँ फली पनि रहेछ सानै, कस्तो दामी फलिरहेछ। अनि यो चाहिँ हाम्रो
कति ठुलो,
प्योर खोर्सानी, लोकल खोर्सानी,
कत्रो ठुलो।
लोकल खोर्सानी। घरमा त तरकारीहरूको कमी छैन नि। भाइको एकछिन भ्लग हेर्नु, म सु गरेर आउँछु ल।
यो चाहिँ गडेउला चाहिँ काका त सु गर्नु जानुभएको छ है। अनि चराले चाहिँ तिनवटा चल्ला मार्दैछ कुखुराको।
बोल्नु पनि खोइ बोल्दैन। छम्किने कि छिन्किने हो? ए छिन्किनु।
छिर्किनु हो।
ल मम्मीले चाहिँ मलाई यो मकै चामल हुन्छ नि जुन पिठो हो, त्यो छिन्किन सिकाउँदै हुनुहुन्छ।
छिन्किनु।
मैले चाहिँ यो काम गरेको छैन क्या। हाम्रो मम्मीलाई चाहिँ यस्तो मजाले आउँछ यो है। आज म छिन्किने कोसिस गर्दैछु, कतिको पारा आउँदो रहेछ ल हेरौँ। यहाँ लगाउनु त हाम्रो चाहिँ बिहान बिहानै म त्यही हिजो त माछाको डाइटको लागि यो मकैको यसरी पिना यसरी भिजाइन्छ, अनि त्यसपछि मकैको चामल चाहिँ मकैको उयो चाहिँ यहाँ छन्केर पिठो मात्र लगाइन्छ क्या। खोइ हौ ए यहाँ ल सबै एकैचोटि झरिहाल्छ
ल त मगर।
एकछिन न, खै त हौ पारै हाल्न त। मलाई त नाङ्लो चलाउन त नआउने रहेछ क्या जिन्दगीमा।
ल ल ल
यो नाङ्लो चलाएर मात्र बे गरौँ भनेको
ल।
प्र्याक्टिस गरौँ न।
आएन आएन।
ल मलाई आएन नाङ्लो एकछिन, नाङ्लो चलाएर नाङ्लो चलाउन त आएन। ल अब यहाँ हेर्नु न हाम्रो मम्मीले कस्तो मजाले चलाउनुहुन्छ। ए आइटेरिका ए पिठो मात्र एकतिर अनि चामल एकतिर क्या। मलाई चाहिँ जति गरे पनि नआउने पऱ्यो क्या यो चाहिँ। हेर्नु है हाम्रो मम्मीले यस्तो मजाले गर्नुहुन्छ सुटीले। अब यो चाहिँ लगेर माछालाई खुवाउने हो क्या। अब माछालाई त हिजो खुवाएको देखिहाल्नुभयो होला होइन। माछालाई फेरि दिने पछि के देखाउनु, ए यसले त कति माछा मात्र खुवाएको देखाउँछ भनेर भन्नुहुन्छ होला होइन। आज चाहिँ देखेन मैले माछालाई। ए किसानको छोरो हो, यति त बोकेर हिँड्नै पर्यो नि। यहाँ के काम छ भने यो थोरै खन्नुपर्ने छ क्या। खन्ने भन्दा पनि कस्तो हो भने यहाँनिर अस्ति ठुलो हात्ती आएर यहाँ भत्काएको छ हिँड्ने बाटो। के अरे
तपाईँको पेट पनि मेरो जत्रै भइसक्यो खै त।
हेर्नु न पेट लागेर मामफुली यस्तो भएको छ। अनि मेरो चाहिँ यहाँ पेट घटाउँ भनेर अनि यहाँ दाउरा चिर्ने प्रोग्राम हुँदैछ क्या। ट्याप्प पारेर ए के चलाएको थियो, केटाले मान्छेले चलाउँछ, छोड अहिले म अहिले छोड।
कालो पत्थर कालो मुन्टो।
यहाँ हेर्नु न कसरी दाउरा चिर्ने म देखाउँछु तपाईँहरूलाई। यस्तो आँखा तर्ने, यस्तो आँखा तरेर ट्याम्मै हान्दिनँ यसरी, ट्याम्मै यसरी। त्यतिको दाउराहरू पनि पुड्याङ पुड्याङ उठ्छ। ए ए उडेर पो आउँछ त सु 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 गर्दै। ल सक्यो। देख्नुहुन्छ तपाईँहरू, मैले दाउरा चिरेर सकिसकेँ। अहिले यति दाउरा चिरिसकेँ। यो सबै दाउराको घर हो होइन, दाउरा राख्ने ठाउँ हो। अनि यसरी जङ्गलदेखि ल्याइन्छ, अनि यसरी राखिन्छ, अनि आवश्यक परेको बेला चाहिने बेलामा निकाल्यो चिरो। हो यो सिस्टम छ क्या हाम्रो चाहिँ, ठ्याक्कै सिस्टममा राखेको छौँ। एउटा यसरी प्रत्येक ठाउँमा प्रत्येक कुराहरू चाहिँ सिस्टममा भयो भने चाहिँ एकदम सजिलो हुन्छ। ल अनि
कत्रो कत्रो फप्लेटा।
बलिहाल्छ नि यो। तपाईँहरूलाई म अर्को कुरा देखाउँछु ल, हाम्रो घरको अर्को सदस्य तपाईँहरू देख्न सक्नुहुन्छ। ल ए बुचे बुचु हे बुचु, यो चाहिँ बदल हो क्या, हामीले यत्रो हुँदाखेरिदेखि पालेको, अहिले यत्रो भइसक्यो। चोप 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 कराउँछस् मकै मकै लिएर आऊ त भाइ, यसलाई मकै दिउँ।
कपाल हेर्नु न।
मकै खान्छ नि होइन मम्मी?
मकै।
ल यो चाहिँ खास गरी जङ्गली सुँगुर हो क्या, थाहा न अब चिन्नेहरूले त चिनिहाल्नु होला, नचिन्नेहरूले चाहिँ भनिदिएको छु। यो चाहिँ जङ्गली सुँगुर हो, यसलाई चाहिँ बँदेल भनेर भन्छ। हामीले चाहिँ सानो बच्चादेखि पालेको क्या यसलाई। ल यसको जू यसमा हेर, औ यसमा मकै अड्किरहेको छ यहाँ। हेर न मकै मकै अड्किरहेको छ।
मकै नै मकै हजुरबाट।
ल खा, ल खायो अब यसले। मेरो गाईहरूलाई लिएर आएको थियो, अनि यहाँ पगा लगाएको थियो यहाँ घाँस खाएर। अनि त्यसपछि टक्क उक्राइरहेको छ, उक्राइरहेको छ। म होइन त यो झिँगाहरूले कति टोक्दो रहेछ। ल्या ल्या ल्या, यो झिँगाहरू कति धेरै लागेको। हट, हेर्नु त यो झिँगाहरू, यो तँलाई उयो गरेको हो क्या। मेरो हान्न खोज्छ त हौ। यसले मलाई चिनेन कि क्या, चिनेन हौ मेरो कान्छीले, मेरो कान्छीले चिनेन मलाई, मेरो कान्छीले, मेरो कान्छीले, मेरो कान्छीले मलाई चिनेन।
अनि
हो बेबी, अहिले अहिले हो, अहिले म ल अब घर जाने, अब घर जाने, नहान्ने मलाई छुन्ने नछुन्ने।
मलाई खाँदैन।
अरे छोड, म यता जान्छु। यसलाई मास्क लगाइदिनुपर्छ क्या, नभए सबै मकै खाएर ढुट्टो बनाउँछ। हेलो, ए मला लायो, मला लायो माइले। अनि त्यसपछि अब लिएर जाने। अब बाटो बाटो भएर सबै हरियो हरियो छ क्या, हरियो भनेपछि त फेरि ढुट्टै बनाउँछ। ल ल ल, अब अर्को सानी पनि छन्। सानी तिमीलाई चाहिँ म अहिले लिन आउँछु ल। यसलाई पनि हेर त, आमामा झिँगाले कति खाएको। भाइ यो सानीलाई झिँगा धपाउँदै बस ल तिमी। ल म यो पुऱ्याएर आउँछु। हे के को माया लाउथ्यौ कालेसँग गोरीले, धनी बाउके छोरीले। ए लौ लौ। मकैको बारी यस्तो छ, अनि यो बिचदेखि लानुपर्छ क्या। ए हाम्रो माई आउँदैछिन्, ढलक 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 हल्लिँदै दिन बिहानभरि चरेछिन् मजाले। ल आऊ आऊ, आउनु आउनु आउनु, बिहानभरि चरेछिन् मजाले। आऊ ल, अन्त हिँड्नै पनि नसक्ने गरी खाएको हो कि क्या, छिटो। ए अर्को सानीलाई पनि लिन आयो, अर्को सानी पनि जाँदैछिन्। यो चाहिँ अलिक ज्ञानी ज्ञानी छिन्, खासै मकैहरू खाँदैन, त्यही भएर यसलाई चाहिँ मास्क नलाइदिएको होइन सानो। र म कति धेरै उयो मकै नखाँदैनौ नि तिमी होइन? मकै खायो भने त फेरि कुट्छु नि म त। ए ए ए ल आऊ आऊ आऊ, सानो माया के छ लड्ला है, बिस्तारै आउने यहाँनिर। के मजाले खाएको, गरम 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 घाँस पनि हेत्तेरिका हो। मोज छ हौ तिमीहरूलाई पनि, लु मोज गर। तिमी पनि खाने?
होइन।
अँ हेर त कस्तो मजाले खाएको, खाउँ खाउँ लागेन तिमीलाई?
होइन।
अँ त कति माया गरेको भाइलाई सानीले। हाम्रो मेस्सी डोरी बोकेर खेतबारीमा हिँडिराख्नु भएको छ।
रोनाल्डो।
अँ मेस्सीको भेष लगाएको छ रोनाल्डो। त्यो मेस्सीको फ्यान हो कि रोनाल्डोको?
रोनाल्डो।
अँ अनि मेस्सीको भेष लगाएर छु त।
रोनाल्डो।
अनि रोनाल्डोको फ्यान भनेपछि त रोनाल्डो जस्तो कुद्नु पर्यो बिहान उठेर। बिहान उठेर यसलाई कुदायो भने आमामा अलिकति कुद्ने बित्तिकै पानी पानी भन्छ, मेरो खुट्टा दुखो भन्छ। अनि यस्तो मान्छे चाहिँ रोनाल्डोको फ्यान भनेर हुन्छ कि कसो केटो हौ? अब हामी चाहिँ टक्क खोले घाँसको लागि यो कचिया बोकेर आएको छौँ खेतबारीमा। अनि यो सब खोलेको लागि हो, खोलेको लागि हो। अनि यो चाहिँ रोपेको घाँस हो क्या, यो चाहिँ रोपेको घाँस हो। यो घाँस जति काट्यो त्यति पलाउँछ, जति काट्यो त्यति पलाउँछ, कहिले मर्दैन। यो त्यत्रो भएको छ। अब यो घाँस ट्याक्क लगाएर भारी बाँध्ने हो, टुइक्क बोक्ने हो। तपाईँहरूलाई अर्को कुरा के देखाउँछु भने यो घाँस त यो तपाईँहरूलाई थाहा छ कि छैन, यो फुलको नाम चाहिँ लज्जावती काँडा हो क्या, लज्जावती काँडा भन्छ यसलाई। यसरी ट्याक्क ट्याक्क छुयो भने यो झ्याप्प निप्छ है, यसरी झ्याप्प निप्छ है, यसरी ट्याक्क छुयो झ्याप्प निप्छ। अनि यस्तो यस्तो कलिलो कलिलो हुन्छ नि, कलिलो कलिलो चाहिँ च्याप्प छुनुपर्छ, यसरी सरक्क एक एकवटा एक एकवटा एक एकवटा गर्दै निप्छ।
थाहा छ।
यसरी झ्याप्प छुयो भने चाहिँ यसरी निप्छ क्या, यो फरक्क फरक्क हुन्छ, यसरी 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 निभाउँछ है।
नगर्न एकचोटि। एकचोटि।
छोड, यसको चाहिँ काँडा पनि हुन्छ, घोच्छ यसले पनि। हेत्तेरिका, छोड न हौ, तिमी के साह्रो कच्यामा टेकेर बस्ने हो त, काट्दैन। अनि हाम्रोतिर चाहिँ जुका पनि हुन्छ। हाम्रो मम्मीलाई उहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। मम्मी पनि यहाँ मलाई सघाउन आउँदै हुनुहुन्छ, टक्क क्याप स्याप लगाएर। म हाम्रो घरमा चाहिँ के छ भने यसरी काम भएपछि चाहिँ सबैजना क्या, सबैजना ट्याक्रा टुक्रो निक्लिने, गाडाङ गुडुङ गर्ने, सकिहाल्ने, त्यो चाहिँ एउटा छ क्या हाम्रोमा सिस्टम चाहिँ। अनि अब तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो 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 ठुल्ठुलो घाँस छ। अब यो घाँस लगेर खोले खुवाउने हो गाईलाई, खोले काट्ने हो।
फुलको आँखामा फुलै संसार।
खोइ त गाउन छिटो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा गाडै संसार।
भाइले कस्तो दामी गीत गाएको यार। अनि अर्को गीत गाउँदैछ नि हिजो।
उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम भिरी। सानोमा सानो गाईको बच्चा मेरैमा राम्रो, छोडेर जान सकिन मैले बरु माया सँगै जाउँ। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडा भन्ज्याङ रेशम फिरिरी।
यस
एक तले बन्दुक, दुई तले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
नाले नाले नाले। यस
रेशम फिरिरी,
यो ये।
रेशम फिरिरी, उडेर जाऊ कि डाँडा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यस भाइको लागि ताली बजाइदिनु सबैले, ताली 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 ताली। साह्रै दामी गीत गायो भाइले।
अर्को
अर्को पनि गाउने लु नि त, लु गाइदिउ ल, ऱ्याप ल हानिदेऊ।
ऱ्याप, ऱ्याप।
या भाइले ऱ्याप हान्ने अरे ल।
या या
या या
म खान्छु चटपट, बनाएर झटपट, लगाएर लटपट, दुई दिन मात्र खाइन भने चटपट हुन्छ मलाई खटपट।
या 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 या। भाइले दामी ऱ्याप हान्थ्यो। भाइ त यार खत्रै हुन्छ कि क्या यार पछि यार। भाइ खत्रै हो। ल अब मेरो यहाँ काट्ने काम धमाधम भइरहेको छ। भाइको गीत सुनेर हल्का ऊर्जाका साथ अब फेरि म काम गर्न लागिरहेको छु। हस् त। भाइ त पुरा गोबरको रहेछ यार। हेर न भाइ खानेकुरा, यहाँ हेर न कस्तो खानेकुरा, हेर यी कालो कालो, यहाँ हेर न नि कालो कालो खानु हुँदैन नि यो त।
खोला जाम भनेको होइन? के हो यो?
यो खायो भने त फेरि आँखा पक्लक पक्लक निक्लिन्छ नि बाहिर।
मर्घास, मर्घास।
अनि आँखा पनि दुखिँदैन।
This is my sister meeting after long time, long, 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 very long time. कति वर्ष पछाडि भेट भयो हाम्रो?
भ्लग बनाएन।
हाम्रो कति वर्ष पछाडि भेट भयो?
11
होइन, समथिङ होइन, 8 वर्ष होला, 7-8 वर्ष हो।
11 12 आहा 2011मा आएको थिएँ म।
8 वर्ष पछाडि होइन मेरो दिदीसँग भेट हुँदैछ।
होइन, 8 वर्ष, 11 वर्ष भन्नु कसरी झर्नु तल।
हो, हुन्छ, 11 वर्ष, 11 वर्ष चाहिँ होइन। हो, त्यही बस्नु न, म आउँछु त्यही।
होइन,
ज्यू।
कहाँ बोल्नु मैं?
हेर्नु मेरो दिदी कति राम्री हुनुहुन्छ।
राम्रो। खै बडी मम्मी?
उहाँ हुनुहुन्छ। के छ, सबै आराम हुनुहुन्छ?
अँ, आरामै छु, तिमी कस्तो छौ?
एकदम। नेपाली पनि बोल्न आउँदैन क्या। पहिले पहिले म सानोमा हुँदाखेरि आउनुभएको थियो, त्यो चाहिँ मैले अलिकति सिकाएको किन तपाईँलाई भन्नु त। यत्रो काटिएछ। मम्मीले यो मकै काट्नुभयो, मैले चाहिँ यो ल्याएँ। आमा, के गर्नुभएको?
हजुर, बसिरहेको छु नि हौ नानी, बसिरहेको छु।
के खानुभयो? के खानुभयो?
केही खाइनँ भन्दा चटपटे खाएँ एकचोटि।
चटपटे नखानु न नि, चटपटे खानु हुँदैन त।
हजुर, खोइ के खानु?
चटपटे खानु हुँदैन त। खाना खाना।
हँ? खाना।
एबिसिडी ठुल दिदी, हात्ती आयो खेत आयो।
हामीले चटपटे खायो। चिन्दिनँ को हो भन्छ। तिमीलाई थाहा छ, हामी यतै नै 10 वर्ष पर्छ, 10 वर्ष पहिला।
सेटु हाई, सेटु हाई मेरो भ्लगमा।
हाई।
आजको भ्लग एन्डिङ भएकै छैन। आज त एकदम लामो भ्लग भइरहेछ क्या, कता कता गइरहेको छु
ए अँ,
हामी। के अरे, कति वर्ष पछाडि?
म के भन्दै, 10 वर्ष पहिला हामीले यतै फोटो खिचेको याद छ?
10 वर्ष, 10 वर्ष, 10 वर्ष भयो। होइन,
मेहेन्दी लगाएर यस्तो गर्थ्यो, अझैसम्म छ त्यो फेसबुकमा।
मसँग छ त, मैले फेसबुकमा लगाएको छु त्यो फोटो। के अरे, 10 वर्ष भएर होइन नि?
भयो, 2011मा आएको, धेरै भयो।
धेर बोला।
अँ, 11, 2011, 2006, त्यस्तै छ।
तर हामी जस्तो पहिले जस्तो थियौँ त्यस्तै त्यस्तै थियौँ नि अलि।
अलिक म मोटो भएको छु, त्यतिखेर पातला थिएँ।
तर पहिले अलिकति, पहिले अलिकति बढ्नु,
तिमी अलिक सानो थियो, अहिले टल टल लम्बा, अँ, अग्लो।
अलिकति अग्लो भएको म। 10 वर्ष पछाडि हामी भेट भएको, तर अलिकति
अब नेक्स्ट इयर 10 वर्षदेखि उसको बिहे हुन्छ, छोराछोरी हुन्छ, त्यतिखेर मात्रै अब 20 वर्ष हुन्छ त्यति।
10 वर्ष अब त कहाँ 10 वर्ष पछाडि त अब त यतै पछाडि त नि, आफ्टर आफ्टर।
अगाडि हौ, पछाडि हो र?
कहाँ जानुभयो आज दिउँसो?
सो बेलबारी गयो त्यति नै।
ए, बेलबारी।
तिमी 1 घन्टामा आउँछु भन्यो, कुनै कता गयो गयो, 1 घन्टा भएर 6-7 घन्टा भइसक्यो, बेलुकै भइसक्यो यहाँ।
होइन, एक घन्टा, एक घन्टा यस्तो हो क्या,
आज यहाँ बस्नु।
मासु पकाउन थाल्यो, मासु पाकेन, मासु पाक्न ढिलो गऱ्यो क्या, मासु पाक्न टाइम लाग्यो। अब काँचै खानु भएन, पकाउनै पऱ्यो।
कसो बनाएको इँटामा?
होइन, ढुङ्गामा, ढुङ्गामा।
भ्लग बनाएर हम भ्लग।
हेलो गाइजहरू,
ए मम्मी,
सेटु हाई मा मेरो आजको भ्लगमा सेटु हाई हाई भन्नु।